उहाँबाट पनि रु 10,000 प्राप्त भएको छ। त्यस्तै गरी सोमनाथ ओझा अङ्कित पुस्तक भण्डार, सोमनाथ ओझा अङ्कित पुस्तक भण्डार, पूर्व अध्यक्ष माडी मावि माडी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, उहाँबाट पनि हामीलाई रु 10,000
दिवाकर माध्यमिक विद्यालय र कृष्णनगर माध्यमिक विद्यालय बीच भएको प्रतिस्पर्धात्मक शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगितामा यति बेला दिवाकर माध्यमिक विद्यालय अग्र स्थानमा रहेको छ। त्यसै गरी कृष्णनगर माध्यमिक विद्यालयको हातमा यति बेला बल परेको छ। कृष्णनगर माध्यमिक विद्यालयको 5 अङ्क रहेको छ भने
जो माडी माविका साथी शिक्षक साथीहरूले कर्मचारी साथीहरूले लगाइरहनु भएको छ।
दिवाकर माध्यमिक विद्यालयको दिवाकर स्मृति माध्यमिक विद्यालयको 10 अङ्क
यो गोल्डन इमिनेट्स प्रालीका प्रोपाइटर प्रकाश रिजालले हामीलाई स्पोन्सर गर्नुभएको उहाँहरू सबै सबैलाई हामी धेरै धेरै सेन्टर पोइन्ट भरतपुरले हामीलाई 9 सेट जर्सी उपलब्ध गराएको छ।
हासिल गर्न सफल हुनुभएको छ। यति बेला दिवाकर माध्यमिक विद्यालयको हातमा बल परेको छ।
उहाँहरूलाई पनि हामी प्रोपाइटरलाई हामी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र कृषि विकास ब्याङ्क भरतपुरबाट रु 10,000 प्राप्त भएको छ। सन्तोष कनेरू शिक्षासेवी, शिक्षाप्रेमी, समाजसेवी व्यक्तित्व सन्तोष कनेरू बसन्तपुरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र उहाँबाट रु 10,000 प्राप्त भएको छ। त्यस्तै गरी welcome tourist कन्सर्नका प्रोपाइटर केशव तिवारीबाट रु 8,000 हामीलाई प्राप्त भएको छ र पाठक कन्स्ट्रक्सन प्रोपाइटर जानुका पाठकका तर्फबाट पनि यस विद्यालयलाई सहयोग प्राप्त भएको छ र सहयोग रकम रहेको छ 8,000।
दिवाकर स्मृति विद्यालय र Krishnanagar माध्यमिक विद्यालय बीच भएको फाइनल खेलमा निकै रोमाञ्चक प्रतिस्पर्धात्मक गेम भइरहेको छ। उसोमा यति बेला दिवाकर स्मृति विद्यालयले 10 अङ्कका साथ अग्र स्थान, 1 अङ्क थप्न सफल भएर 11 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ।
त्यस्तै गरी बसन्तपुरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र यो सहयोग रकम रहेको छ रु 8,000।
बल भने फेरि दिवाकर स्मृति विद्यालयको हातमा।
त्यस्तै गरी राजकिशोर चौधरी निर्माण व्यवसायी हुनुहुन्छ उहाँबाट पनि माडी माविको यो शिक्षक मैत्रीपूर्ण भलिबलको लागि रु 8,000 प्राप्त भएको छ। र त्यस्तै गरी ऐतवारपुर सूचना केन्द्रका सलिम घिमिरे, ऐतवारपुर सूचना केन्द्रका प्रोपाइटर सलिम घिमिरेबाट पनि रु 8,000 प्राप्त भएको छ।
आउट।
त्यस्तै लेखनाथ सुवेदी विद्यार्थी पुस्तक पसल र यस विद्यालयका शिक्षक पनि हुनुहुन्छ उहाँबाट पनि रु 8,000 प्राप्त भएको छ।
फेरि पनि दिवाकर स्मृति विद्यालयकै हातमा बल परेको छ।
शान्ति चौधरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ र यस शिक्षक मैत्रीपूर्ण भलिबलको पनि अध्यक्षता ग्रहण गरिरहनु भएको छ।
सर्भिस दिवाकर स्मृति विद्यालय, निकै राम्रो उत्कृष्ट सर्भिस।
उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र सहयोग रकम रहेको छ रु 5,000। त्यस्तै क्षेत्रप्रसाद देवकोटाबाट समाजसेवी व्यक्तित्व क्षेत्रप्रसाद देवकोटाबाट पनि रु 5,000 प्राप्त भएको छ।
1 अङ्क जोड्न सफल दिवाकर स्मृति विद्यालय 1 अङ्क जोड्दै 14 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ भने कृष्णनगर माध्यमिक विद्यालयले 6 अङ्क हासिल गर्नुभएको छ।
चापागाई इलेक्ट्रोनिक्सबाट प्रोपाइटर सबिन चापागाईले पनि हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। उहाँबाट पनि रु 5,000 प्राप्त भएको छ। त्यस्तै चाँदनी ब्यागको प्रोपाइटर नारायण रिजालले पनि रु 5,000 हामीलाई प्रदान गर्नुभएको छ। र यसै गरी भुर्तेल सप्लायर प्रोपाइटर खेमानन्द भुर्तेलको तर्फबाट पनि रु 5,000 विद्यालयलाई प्राप्त भएको छ भने सफल ब्लक उद्योगका प्रोपाइटर रमेश नेपालीले पनि रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। र नारायण फेन्सी प्रोपाइटर दीपक महतोले पनि रु 5,000 यस खेलको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरी आचार्य किराना पसलबाट अन्य नगद बाहेक अन्य विभिन्न सामग्रीहरू हामीलाई प्राप्त भएको छ। र यी सामग्रीका लिस्ट पनि मैले यहाँनिर पढेर सुनाउन चाहेँ।
ओहो,
आचार्य किराना पसलबाट 15 कार्टुन पानी प्राप्त भएको छ। प्रेम प्रसाद भट्टराईबाट 5 कार्टुन पानी प्राप्त भएको छ।
यति बेला कृष्णनगर माध्यमिक विद्यालयको हातमा बल परेको छ।
अर्जुन पाठक बरुवा माडी सुजुकी सोरुमबाट 3,000 प्राप्त भएको छ।
निकै उत्कृष्ट सर्भिस।
अशोक कार्कीबाट रु 3,000 प्राप्त भएको छ। प्रकाश चन्द्र चापागाई माडी साथबाट रु 2,000 प्राप्त भएको छ भने गोविन्द सुवेदी माडी साथबाट रु 2,000 प्राप्त भएको छ भने लालीगुराँस इन्टरप्राइजेसबाट रु 3,000 प्राप्त भएको छ।
दिवाकर स्मृति विद्यालयको कोर्टमा बल।
त्यसै गरी सहयोगी हातहरू अझै छन् अगाडि, धेरै पढ्न बाँकी छ। माडी बिजुली पसलबाट रु 2,000 प्राप्त भएको छ र रेशमलाल आचार्य व्यवसायी रेशमलाल आचार्य बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यो रकम रहेको छ 2,500। त्यस्तै रामु एग्रोभेटबाट पनि हामीलाई 2,000 प्राप्त भएको छ र सामाना ब्लकबाट रु 1,500 प्राप्त भएको छ भने उत्तम सुनचाँदीबाट रु 2,000 र मुक्ति काफले पूर्व विवश अध्यक्ष माडीमामीबाट रु 2,000 प्राप्त भएको छ भने शशि तरकारीबाट पनि हामीलाई रु 2,000 प्राप्त भएको छ। सबै सबै सहयोगी हातहरूलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र हामी कृतज्ञता व्यक्त पनि गर्दछौँ।
आहा,
साथै यो समग्र माडीमा भइरहेको माडी स्तरीय, माडी नगर स्तरीय शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगितामा उहाँहरूले यी ट्रफीहरू, यी पुरस्कारहरू सहयोग गर्नुभएको छ। यसैले हामी सबै सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यस्तै गरी हामीलाई प्राप्त भएको रेकर्डलाई मैले पुनः दोहोऱ्याउन चाहेँ। गोल्डेन इमिनेट्स प्रालीका प्रोप्राइटर प्रकाश रिजालबाट हामीलाई 54 सेट जर्सी प्राप्त भएको छ। धेरै धेरै आभार प्रकट गर्दछौँ हामी, जो हामीले लगाइरहेको यो जर्सीमा उहाँहरूको ठुलो योगदान छ, उहाँहरूले स्पोन्सर गर्नुभएको। त्यस्तै सेन्ट्रल पोइन्ट बसन्तपुरले पनि हामीलाई 9 सेट जर्सी उपलब्ध गराएको छ। सहयोगी मन र सहयोगी हातहरूलाई फेरि हामी आभार प्रकट गर्दै अब भने फेरि हाम्रो ध्यान खेलतर्फ गइरहेको छ।
ये आमा
खेलमा घमासान भइरहेको छ। कृष्णनगर मावि र दिवाकर माविका पुरुष शिक्षक साथीहरूको बिचमा, खेलाडीहरूको बिचमा बल अलिकति बिग्रेको छ। एकचोटि म स्कोर पोइन्ट पढ्न चाहन्छु।
यति बेला दिवाकर स्मृति विद्यालयको हातमा बल परेको छ।
विद्यार्थी भाइ बहिनीहरू, स्कोर पोइन्टलाई एकचोटि।
सर्भिस गर्ने पालो दिवाकर स्मृति विद्यालयको 17 अङ्कको साथमा अग्लो स्थानमा, कृष्णनगर माध्यमिक विद्यालय 10 अङ्क।
कृष्णनगरले 10 अङ्क प्राप्त गरेको छ भने दिवाकरले 17 अङ्क प्राप्त गरेको छ। अहिलेको स्थिति ताजा परिणामहरू भने नजिक नजिक रहेको छ। प्रतिस्पर्धात्मक रूपमै खेल अगाडि बढिरहेको देखिन्छ।
ओहो बिचरा लड्नुभएछ।
हामी हाम्रा सहयोगी हातहरू र सहयोगी मनहरूलाई हामी बिर्सने छैनौँ। धेरै राम्रा सहयोगहरू उहाँले गरिरहनु भएको छ हामीलाई। फेरि जाँदा दिवाकर माविको कोर्टमा हातमा बल आइपुगेको छ र फेरि पनि नम्बर थप्न सफल भएको छ। दिवाकरले आफ्नो खातामा नम्बर थप्यो, 18 अङ्क प्राप्त गरेको छ भनेदेखि कृष्णनगरले 11 अङ्क प्राप्त गरेको छ। अङ्कको खाता र खेलमा अग्रता लिइरहेको छ दिवाकरले। फेरि अङ्क थपिएको छ, 19 अङ्क प्राप्त गरेको छ दिवाकर माविको हातमा। लगातार रूपमा खेल अगाडि बढिरहेको छ, तर धेरै फरक छैन है। खेल धेरै फरकमा छैन, बराबरीको स्थितिमा छ अहिलेको यो सेट चाहिँ।
हो नि लड्यो,
खेलको सेट अङ्क लगभग स्थितिमा छ।
कति राम्रो। आहा आमामा
असाध्यै राम्रो प्रतिस्पर्धात्मक खेल छ। खेललाई
आमामा
असाध्यै राम्रो प्रस्तुति दियो, राम्रो स्ट्राइकर, राम्रो, धेरै राम्रो छ। फेरि पनि कृष्णनगर माविको खातामा नम्बर थपिएको छ।
आउट।
बल आउट बाहिर गएको सङ्केत हामीले पाएका छौँ। 19, 13 र 20। दिवाकर माविको खातामा 20 अङ्क रहेको छ भने कृष्णनगर माविको खातामा 13 अङ्क रहेको छ। धेरै राम्रो प्रस्तुति, राम्रो छ। यहाँहरूको कलालाई, यहाँहरूको सिपलाई हामी मूल्याङ्कन गरिरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राम्रो टिम, आफ्नो टिमलाई भरसक जिताउनको लागि यहाँहरूले गर्नुभएको प्रयासको लागि।
कस्तो राम्रो चेक, कस्तो राम्रो चेक है।
फेरि पनि दिवाकर माविको कोर्टमा बल आएको छ, हातमा बल आएको छ र अङ्क रहेको छ। दिवाकरको 22 अङ्क छ भने कृष्णनगरको 13 अङ्क रहेको छ। र अब भने जितको सिलसिलातर्फ खेल अगाडि बढेको जस्तो देखिन्छ। खेल अगाडि बढिरहेको छ निरन्तर रूपमा।
कति हल्कासँग तलबाट। Last ball, last ball.
Diwakar माविको हातमा आइपुगेको छ र अब पनि खेल विजयतर्फ उन्मुख भएको जस्तो छ।
आहा कति राम्रो चेक हो कि। यति बेला भने दिवाकर स्मृति विद्यालयले
धेरै धेरै धन्यवाद खेलाडी साथीहरूलाई। विजय लाभ पारेको छ दिवाकर माविले।
कृष्णनगर माध्यमिक विद्यालयले पछि पार्दै द्वितीय स्थानमा उत्रिन सफल हुनुभएको छ।
भर्खर सम्पन्न दुई हजार 77 प्रतियोगिता सेटहरूमा
धेरै धेरै बधाई छ दिवाकर स्मृति विद्यालयलाई।